आज अर्घाखाँचीको यात्रामा हामी यस्तो ठाउँ पुग्दैछौँ, साँच्चै चट्टान उम्रिएको पहाड नै छ यहाँ। कालढुङ्गा हालको रक गार्डन,
जहाँ चुच्चे चुच्चे काँडेदार ढुङ्गाहरू धेरै ठुलो क्षेत्रमा फैलिएको छ। र
यही यात्रामा हामी तारा खसेको यो अनौठो शैलीको आकाशदेवी मन्दिर पुग्नेछौँ।
यहाँ तलदेखि माथिसम्म म गनी हेरौँ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13।
अर्घाखाँचीको डाँडाको धुरीमा रहेको छत्र देवालय पुग्नेछौँ। यहाँको रोचक विशेषता बुझ्नेछौँ।
सिँढी जानुपर्छ यहाँबाट।
1270वटा सिँढी।
सिँढी भएको।
ए, स्कुल जान कतिवटा सिँढी चढ्नुपर्छ नानी?
1270।
1270वटा सिँढी उक्लिने झर्ने।
पृथ्वीनारायण शाहको मावली, नरभूपाल शाहकी जेठी रानी चन्द्रप्रभावतीको माइती राज्य अर्घाखाँचीको खाँची दरबार पुग्नेछौँ।
यहाँ तल जाने फेरि दरबार छ अरे, जमिन मुनि मटाले पुर्याइरहेछन्।
अर्घाखाँची पुग्दा सुपा देउराली दर्शन गर्न अवश्य छुटाउने छैनौँ। अर्घाखाँचीमा धेरै कमलाई थाहा भएको खड्ग शमशेरले बनाएको ठाडाको पोखरीको रहस्य बुझ्नेछौँ। ल त आउनुहोस्, तपाईँ हामी सँगै सुरु गरौँ है त अर्घाखाँचीका यी अद्भुत स्थानहरूको यो यात्रा। माथिको डाँडा रेसुङ्गा र तलको बजार तमघास, गुल्मीको यो पावन भूमिबाट स्वागत छ यहाँलाई। आज हामी गुल्मीबाट अर्घाखाँचीको यात्रा गर्न तयारमा छौँ। धेरै रोचक ठाउँहरू पुग्नेछौँ, कृपया हामी साथै रहनुहोस् है त केही समय।
ल, आजको दिनमा फेरि यहाँहरूलाई स्वागत छ। यो स्थान हो गुल्मी सदरमुकाम तमघास बजार। तमघास बजार अहिले त सहरको रूप लिइसकेको, निकै ठुलो क्षेत्रमा फैलिसकेको सहरी क्षेत्र मान्न सकिन्छ यसलाई। यो गुल्मी जिल्लाको प्रमुख बजार पनि हो, सदरमुकाम हो, प्रशासनिक क्षेत्र हो। र यहाँबाट चाहिँ अब हाम्रो यात्रा बढ्दैछ अर्घाखाँचीतर्फ। अर्घाखाँची, सन्धिखर्क वरपरका क्षेत्रहरू साथसाथै रमाइलो यात्रा रहन्छ र एउटा रोचक इतिहास पनि हामी ल्याउन खोज्दैछौँ। त्यो के हो भनेर चाहिँ थाहा पाउनको लागि हजुरहरूले भिडियो सम्पूर्णता हेर्नै पर्ने हुन्छ। अनुरोध गर्छु सुरुमै भिडियो अन्त्यसम्म हेरिदिनु होला र यो गुल्मी तमघासको केही दृश्यहरू हेरौँ र लगत्तै अब हामी यहाँबाट अगाडि अर्घाखाँचीतर्फ जाँदैछौँ गुल्मी सदरमुकामबाट।
गुल्मी सदरमुकाम तमघास बजार निकै फैलिसकेको अवस्थामा देखिन्छ। हुन त यो पुरानै बजार क्षेत्र हो, तर हाल सहरीकरणले निकै मजाले छोपिसकेको अवस्थामा देखिन्छ। मुख्य बजार क्षेत्र त गहिराईमा छ, तर आजभोलि छेउका डाँडाहरूमा समेत यो फैलिसकेको छ। विस्तारित हुने क्रम जारी छ बजारको। हाल रेसुङ्गा नगरपालिकाको बृहत सहर तमघास पहिले ढुङ्गा माटो र काठका घरहरूले भरिएको थियो, जुन लगभग विस्थापित भइसके। अब त विक्रमसम्म 2009 सालसम्म त यो स्थान झाडीले नै ढाकेको थियो। केही घर त थिए, करिब 4 दशक भयो यसरी घरहरू बाक्लिएर गएको। अर्जुन र रेसुङ्गा डाँडाको काखमा रहेको तमघास पहिलेको तमासा देखाउने ठाउँ भएकोले नामाकरण तमघास रहन गएको मानिन्छ। अर्को भनाइअनुसार यहाँ तमास नामक तलाउ थियो, जुन पछि पुरिएर गयो र त्यसमाथि घाँस पलायो। तमास घाँस हुँदै यस ठाउँको नाम तमघास रहन गयो। ल हामी तमघासबाट अघि बढ्यौँ। बजार बिचको यो बस पार्क क्षेत्र हो। अब हामी यहाँबाट अर्घाखाँची सदरमुकाम सन्धिखर्कको बाटो सोध्दै खोज्दै जानेछौँ। बाटोको विकल्पहरू धेरै छन्। हामी भने सम्पूर्ण रूपमा कालोपत्रे भइसकेको बलकोट पौवातर्फको बाटो लिनेछौँ। हेर्नुहोस् है, तमघास कति विस्तारित भइसकेको छ। हाल ठुला ठुला व्यावसायिक भवनहरू निर्माण भइसकेको छ। हुन त यहाँ 2040को दशकमै मोटर चले। 2043 सालमा यहाँ बिजुली बलियो। जीवनशैली बदलिँदै गयो, मानव बस्ती बढ्दै गयो। माओवादी द्वन्द्वकालमा गाउँबाट धेरै मानिस यहाँ आएर बसे, पछि स्थायी रूपमा बसोबास गरे। जनसङ्ख्या बढेसँगै सुविधा थपिए। हाल शिक्षा, स्वास्थ्य, वित्तीय सङ्घ संस्था हरेक सुविधाले सरोवर छ तमघास। तमघास बजार कटेर केही अघि बढ्न साथ अब यो प्रवेशद्वार पुग्यो। यही स्थानबाट रेसुङ्गा गाउँपालिका सकियो र गुल्मी पनि। अब हामी अर्घाखाँची जिल्ला छिर्यौँ। सहरी र बजारी क्षेत्र सकियो र हामी ग्रामीण भेग छिर्यौँ।
धेरै जमिन त खाली छ, सडक छेउ एक दुई घरहरू मात्र देखिन्छन्। सडक अवस्था अब्बल कालोपत्रे छ, मोटर जस्तोसुकै चल्न सक्छन् यहाँ। गुल्मी सदरमुकाम तम्घास र अर्घाखाँची सदरमुकाम सन्धिखर्क बीचको दूरी जम्मा 40-45 किलोमिटर जति मात्र हो। आज हामी तमघासबाट केही अबेर गरेर हिँड्यौँ। साँझ पर्नु अघि सन्धिखर्क पुग्ने योजना चाहिँ हो। बीचका रमणीय स्थानहरू घुम्दै नै जानेछौँ। हेरौँ के कति समय लाग्ने हो। तमघासबाट त एकैछिनमा गुल्मी जिल्ला कटाइहालियो। हाल हामी अर्घाखाँचीमा छौँ। अर्घाखाँचीको देउराली भन्ने स्थान हो यो। यहाँ केही घरहरू भएको गाउँ छ। परबाट त यहाँ बजार देखिँदै थियो, यहीँ अघि होला सायद। देउराली नजिकबाट हामी एउटा धार्मिक स्थल आकाशदेवीको आकाश नै छुने गरेको मन्दिर छ अरे, त्यता जाने दाउमा छौँ। हेरौँ बजार कटेपछि कतैबाट बाटो छुट्टिन्छ होला। ल यहाँ रहेछ देउरालीको सानो बजारी क्षेत्र। बाक्लै गरी घरहरू अवस्थित छन् यहाँ। केही होटल पसल र हार्डवेयरहरू खुलेका छन् देउरालीमा। पुराना र नयाँ घरहरूको मिश्रण देखिन्छ बजारमा। ल आकाशदेवीको अग्लो मन्दिर यहीँबाट देखिँदैछ पनि। अब हामीले यहीँ अघि कतैबाट देब्रेतर्फको सडक लिएर ओह्रालो झर्नुपर्ने हुन जान्छ। तमघास सन्धिखर्क मूल सडक छोडेर हामी ओह्रालो लाग्यौँ। कतै कच्ची त कतै ढलान गरिएको सडक गाउँतर्फ छिरेको छ। कति सुन्दर ग्रामीण भेगमा छिर्यौँ हामी। ठिक्क डाँडाको जुरो परेको स्थानमा लमतन्न वरदेखि परसम्म गाउँहरू बसेको छ। लामो गाउँ भनौँ, किनभने यहाँ त दुईतर्फ ढलान छ। ठिक्क जुरोमा लामै गरी गाउँ बसेको छ। सडक पनि निकै साँगुरो छ, गाडी मात्र अट्ने गरेको। यो गाउँलाई बाई गाउँ भनिँदो रहेछ। यसलाई तारा खसे पनि भनिन्छ। मैले सुनेको यहाँ कतै पहिले तारा खसेको थियो रे। यो तारा खसे भन्ने नाम चाहिँ नेपालको धेरै ठाउँमा भेटिन्छ। स्थानीयले तारा खसेकै स्थान भन्छन्। तारा त के खस्थ्यो होला र, कुनै खगोलीय पिण्डले हानेको ठाउँ चाहिँ हुन सक्छ। तारा खसे भनिएको ठाउँमा ठुलो ढोप पनि हुन्छ, कतै इनार जस्तो, कतै गहिरो पोखरी जस्तै। मैले तारा खसेकै हो या होइन त भन्न सक्दिनँ, तर स्थानीयले मान्छन् नै। स्थानीयसँग यो विषयमा सोधपुछ गर्ने नै छौँ हामी। यसअघि हामी धेरैवटा तारा खसे पुगिसकेका छौँ। यहाँ चाहिँ के रहेछ यसको कथा बुझ्नेछौँ। गाउँको धेरै भेग छिचोलेर हामी आकाशदेवी मन्दिर भए ठाउँ आइपुग्यौँ। यहाँ अघि अग्लो मन्दिर निर्मित छ। ल हेर्नुहोस् है त आकाशदेवी मन्दिर कति अग्लो छ यो, तल्ला गन्नुहोस् है त यसको। लामो जुरो परेको डाँडाको लगभग अन्त्यमा मन्दिर अवस्थित छ। पहेँलो र रातो रङ लगाएको यो अग्लो संरचना परैबाट देख्न सकिन्थ्यो र हामीले बाटोको अनुमान गर्दै नै यहाँ आइपुगेको हौँ मन्दिर हेरेरै। कति सुन्दर छ यो भूगोल पनि।
ल हामी तमघासबाट केही अगाडि आयौँ र देउराली भन्ने स्थान थियो। देउराली भन्ने स्थानबाटै हामीले यो मन्दिर देखेर चाहिँ यहाँ आउन मन लाग्यो र यहाँ खोज्दै खोज्दै आयौँ। हामी अनभिज्ञ छौँ यो बाटोको निम्ति। यो चाहिँ आकाशदेवी मन्दिर रहेछ। अब आकाशदेवी यसै किन होला भन्ने मेरो विकासमा त यो मन्दिरले आकाशै ताकेको छ। यहाँ तलदेखि माथिसम्म म गनी हेरौँ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13, 13वटा तल्ला देख्न सकिन्छ। यो कुन शैलीको भन्ने यसलाई प्यागोडा शैली नै होला, तर यति बेसी तल्ला भएको मन्दिर चाहिँ मैले चाहिँ देखाएको थिइनँ, 13 तल्लाको मन्दिर। हुन त यो त्यति ठुलो चाहिँ यसको चौडाइ तल पनि छैन, माथि सुक्दै गएको छ। यो के भन्ने कोण आकारमा माथि गएको छ। र आकाशदेवी मन्दिर साँच्चै आकाशै छेडौला जसरी नै ठडिएको चाहिँ देख्न सकिन्छ। अब यहाँ स्थानीय खोजी गर्नेछौँ हामी, आकाशदेवी मन्दिर के हो त भन्ने विषयमा पनि बुझ्नेछौँ र यहाँ गाउँ पनि रमाइलो छ छेउको, त्यसको गाउँको दृश्य अनि यो क्षेत्रको दृश्यहरू पनि देखाउने प्रयास गर्नेछौँ।
आकाशदेवी मन्दिर डाँडामै छ, तर गहिराईमा छ। मन्दिर मात्र भएको भेग हेर्ने हो भने यो डाँडा हो। वरपरका अग्ला डाँडा निहाल्ने हो भने फेरि यो गहिरो स्थानमा भएको मान्न सकिएला। अग्ला डाँडाहरू बीचको सानो डाँडा चाहिँ भनौँ यसलाई। मन्दिर भएको डाँडाभन्दा तल फेरि अझ गहिराई छँदैछ।
आकाशदेवी तारा खसे मन्दिर। आकाशदेवी भनेको एउटा देवताको नाम हो, दुर्गा देवीको। तारा खसे भन्ने कसरी भएको भन्दाखेरि यहाँ एउटा यो पोखरामा एउटा तारा खसेर यो पोखरो बनेको अरे। त्यस कारणले यो तारा आकाशदेवी आकाशबाट तारा खस्यो र यसको यो ताराको चूर्ण खसेर तल गएको छ। त्यो ठाउँलाई चुरन पोखरी भनिन्छ। यो बाईगाउँमा यो गाउँ भनेको बाईगाउँ हो। यो ठाउँमा चाहिँ सबैले गाईहरू चराउने ठाउँ हो। गाईगाउँ गाईगाउँ भन्दा यो गाउँको नाम बाईगाउँ भएको रहेको रहेछ। यो तारा खसे भनेपछि यही भयो। यो गाउँको ठुलो क्षेत्र रहेको छत्रदेव जिल्ला अर्घाखाँची बिचमा रहेको कारण कसरी भन्दा तपाईँ बायाँ साइड हेर्दाखेरि विश्वनाथको मन्दिर छ, दायाँ साइड हेर्नुहुन्छ भने अझै उल्क मास्कोट अर्घातोष मन्दिर रहेको छ, यहाँबाट देख्न पनि पाइन्छ। र यो बिचमा रहेको हुनाले यसलाई चाहिँ अझै मध्यनजर यसको अति राम्रो भइरहेछ। आजभोलि झन् अति नै अझै मानिसहरूको घुइँचो लागिराखेको छ।
स्थानीयका भनाइअनुसार यो स्थानमा पहिले मणिहरू चम्कन्थे रे, जुन स्थानीयहरूले देखेकै दाबी गर्नुहुन्छ।
यो ठाउँमा चाहिँ न्यौपाने वंशालुहरूले पूजा गर्दै आउनुहुन्थ्यो र यहाँ हामीले सुनेको यो दन्तकथा होइन, रियल कहानी हो। यहाँ नागको मणिहरू चम्किने अवस्था यो टोलले देख्यो। त्यसपछि के भयो भनेर कुनै एकजना नन्दराम न्यौपाने भन्ने हाल यहीँ तारा खसेका हाम्रा जेठाबा हुनुहुन्छ, उहाँलाई चाहिँ त्यति बेला अब यो भनौँ अहिले अब त्यसमा विश्वास कसैले गर्दैन, तर विश्वास गर्नु पनि पर्छ। उहाँलाई एउटा बाणी आयो, ईश्वरको बाणी आयो, यो ठाउँमा मन्दिर बनाउनु पर्छ भनेर चाहिँ उहाँको बाणी आएपछि सबै गाउँलेहरू जम्मा भए। हाल त्यति बेला म थिइनँ, म मेघालय स्टेटमा म पढ्ने गर्थेँ, म विद्यार्थी थिएँ।
यहीँको स्थानीयलाई बाढी आएछ, यहाँ मन्दिर निर्माण गर्नुपर्छ भन्ने, र यो स्थानमा अन्यत्रभन्दा केही फरक शैलीको अग्लो मन्दिर स्थापना गरिएछ। मन्दिर आकर्षक छ। परबाटै यो शैली देख्दा लोभिन्छन्। भ्रमण हेतु धेरै यात्रु पनि आउने गर्छन् यहाँ। ल हामी आकाशदेवी मन्दिर घुमेर फर्कँदैछौँ। जसरी आएको थियौँ यो डाँडाको जुरोलाई छिचोल्दै त्यसरी नै उचाइ चढिँदैछ मूल सडक भेट्न। यही लामो गाउँ छिचोल्दै नै हामी मूल सडकमा निस्क्यौँ र अघि बढ्यौँ। यो तमघास सन्धिखर्क सडक नै हो, अर्घाखाँचीको छत्रदेव गाउँपालिका। हामी सूर्यथुम छिचोल्दै अघि बढ्दैछौँ। अति सुन्दर घरहरू छन् यहाँ। परम्परागत शैलीका घरहरूबीच साँगुरो गरिगएको सडक छिचोल्दै यात्रा गर्न खुब रमाइलो महसुस हुँदैछ।
उता लाइट।
सन्धिखर्क जाने
सन्धि खर्क जाने बाटो यही हो।
यहीँबाट पिच बाटो जानुहोस्।
पिचै पिच जाने हो।
सहिलो छ
अब कति समय लाग्ला?
33 किलोमिटर।
33 मात्रै। हस् हस्।
यो ठाउँलाई के भन्छ?
अर्घातोस अर्घातोस
अर्घा
अर्घातोस।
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 ए
माझकोट त्यहाँ छत्र महाराज उहाँ।
ए हस्,
छत्रदेव,
छत्र महाराज।
एकताल छत्रदेवको महाराजको मन्दिर यहीँ हो? सोध त, सोध न।
यहीँ होला मन्दिर, यही हो छत्र।
ऊ त्यो पारी।
उहाँ उता हेर्नुहोस् त, उता उता।
ए ऊ पर टावर भएको होला।
कहाँ पो पारी?
त्यो त परिबाट देखेको नि टावर त अघि।
के गर्ने, ड्रोन हान्ने?
यहीँबाट
गाडी जान्छ, जाने भए जानु।
गाडी जान्छ सजिलै,
जान्छ, ए सजिलै छ, यस्तै पिचै पिच छ क्या।
पिचै पिच छ।
हजुर, पिच नछोडी जानु, ढलाई नछोडी।
उहीँ गएर हान्नु न।
स्थानीयसँग सोध्दै खोज्दै हामी छत्र देवालय मन्दिर आइपुग्यौँ। डाँडाको चुचुरोको यो रमणीय भेग, चारैतर्फ ढलान भएको डाँडाको चुचुरोमा अवस्थित छत्र देवालय, यहाँको भूगोल निकै रमणीय लाग्ने। हामी मूल मन्दिर भएतर्फ बढ्दैछौँ। केही सिँढी मार्ग चढ्नुपर्ने हुन्छ माथि पुग्न। माथिल्लो खण्डको मूल मन्दिर परिसर यो कति आकर्षक, कति आनन्दमयी स्थान यो, निकै शान्त पनि। कुनै बगैँचामा विचरण गरिरहेकै झैँ अनुभव हुन्छ यहाँ। लगभग साँझै पर्न लागेको समयमा आइपुग्यौँ हामी। यहाँ वरपर त अब कोही देखिँदैनन् पनि।
अर्घाखाँचीको छत्रदेव गाउँपालिकामा अवस्थित यो छत्र देवालय, यसलाई चाहिँ छत्र वरुवरेक महाराज कोट दरबार भनेर पनि चिनिन्छ। यो स्थानमा चाहिँ हामीले हेर्दाखेरि मुख्य छत्रदेव मन्दिर छ भने छेउमा गणेश मन्दिर र पाँच पाण्डव मन्दिर पनि रहेको छ। यो भूगोलै कति राम्रो लाग्ने यहाँ त, यो डाँडाको चुचुरोमा परेको स्थान, यहाँबाट लगभग चारैतिर भिर छ नै भनौँ, एकतर्फबाट चाहिँ एउटा सोतो आएको छ। यहाँबाट चाहिँ यो दक्षिणतर्फ एकदमै ठुलो भिर तल झरेको देख्न सकिन्छ। अहिले त सूर्यास्तको समय हुन लाग्दैछ, यहाँ बसेर नै हामी सूर्यास्त हेर्छौँ। अब यो मन्दिरको विषयमा हामी थप जानकारी लिने नै छौँ, तर पनि मलाई चाहिँ के लागिरहेछ भने यो भूगोल कति राम्रो हेर्नुहोस्, यो गाउँहरू पनि उत्तिकै सुन्दर। अर्घाखाँची जिल्लाको छत्रदेव क्षेत्र पर्यो यो। हुन चाहिँ यो छत्रदेव गाउँपालिका सम्पूर्ण गाउँपालिकाको नामाकरण नै यही छत्रदेव मन्दिरबाट रहेको पनि मानिन्छ। र यो दृश्यहरू हेरौँ र यहाँबाट स्थानीयबाट हामी यसको विषयमा थप जानकारी पनि लिनेछौँ।
सबै वाक्य अब भन्नाले आइतबार दिन सब सम्पूर्ण पूजा हुन्छ यहाँ, अरू बार हुँदैन।
अरू बार हुँदैन। ए, कसले पूजा गर्नुहुन्छ?
यहाँ मन्दिरमा पुजेरीहरू आउनुहुन्छ
कहाँदेखि आउनुहुन्छ उहाँहरू?
छत्रगञ्जबाट, तलबाट आउनुहुन्छ।
छत्रगञ्ज। छत्रगञ्ज भन्ने अर्को ठाउँ छ।
यही हो छत्रदेव। अब यहाँबाट हाम्रो छुट्टी यो घरबाट उतापट्टि लागेपछि छत्रगञ्ज भयो, यो भगवती भयो।
मन्दिर चाहिँ कहाँबाट कहिले स्थापित भएको रहेछ यो?
यो त स्थापित भएको त पहिलादेखिको कुरा, पुरानो जुगको कुरा हामीले भन्न सकिन्न, धेरै पहिलाको कुरो।
धेरै पहिले।
यसको यहाँको हामीले उत्तर दिन सकिन्न।
यो यहाँ कसको बसोबास छ?
यहाँ बसोबास त यहाँ त अब हामीहरूको अब यहाँ भन्नाले त अब यहाँ नेवार पनि छन्, बाहुन छैनन् यहाँ। यहाँ अब यहाँ हामीहरू कस्तो भने सुनार, अब मिस्त्रीहरू, अब लोहा मिस्त्रीहरू, अब त्यस पछाडि गएर दमैहरू।
ए, कति पुरानो बस्ती हो भयो यो?
यहाँ यो पुरानो त पहिलाको पुरानो बस्ती हो त।
तपाईँको कति पुस्ता अगाडिदेखि यहाँ बसेछन्?
यहाँ त पुस्ताको त हामीहरू त अब बाबुबाजे पालादेखि अब हजुरबा हजुरबाको हजुरबाबाट यहीँ भयो हाम्रो।
जय जन्म तपाईँहरूको यहीँ भयो त्यसो भने त। ए, खेतीपाती त हुन्छ जस्तो लाग्दैन यहाँ,
खेतीपाती त ठिकै छ, राम्रै छ आजसम्मलाई।
सिँचाइ त छैन
सिँचाइ छैन, पानी छैन,
भनेपछि त पानी नहुने चिज मात्रै उत्पादन हुन्छ।
त्यति नै हो।
के के चाहिँ उत्पादन हुन्छ यो डाँडामा?
अब यहाँ त मकै, अब जौ, गहुँ, तोरी त्यही नै हुन्छ।
अब बिजुली त आइसकेको छ, खानेपानी
बिजुली खानेपानी अब सानो आएको छ,
समस्या के को छ तपाईँहरूलाई?
यहाँ हाम्रो ठुलो समस्या पानीको
पानीको छ। पानी नियमित आउँदैन?
आउँदैन।
ए, कहिलेकाहीँ आउँछ कहिलेकाहीँ आउँदैन।
अब भन्नाले नेम आउँछ, आउनुलाई यहाँ आउँछ, सानो आउँछ। अब कुर्री हाम्रो धेरै पऱ्यो, लामो पऱ्यो, अब खनको पानी पऱ्यो। यहाँ भाग गरेर आउँदाखेरि यहाँ एक दिन स्थगित राख्छौँ, एक दिन चलाउँछौँ।
यो डाँडा कस्तो छ यसो भनिदिनु न। एकातिर भिर देखिन्छ, उतापट्टि भिर छ।
उतापट्टि भिड छ, उतापट्टि भिड छ, छत्रदेवको थानदेखि उतापट्टि भिड छ, यतापट्टितिर अब यही हो, अब यही राङखाङ
सोतो गएको छ एउटा लामो, दुवैतिर ढलान छ।
ढलान छ।
अनि यहाँ माथि त तिनवटा मन्दिर छ।
पाण्डवको पनि छ, तिनवटा मन्दिर छ, एउटा पाण्डवको छ, एउटा गणेश थानको छ, एउटा छत्रको छ, एउटा शिवको छ।
ए, अनि यहाँ माथि एउटा अर्को कोट जस्तो देखिन्छ, यो के हो?
यो पनि यो यिनी तिन भाना, उहाँ तिन भाइ, यहाँ दिदी।
दिदी बहिनीको चाहिँ थान यता छ।
ए बहिनीको दिदी बहिनी
ए, बहिनीको थान र दिदीको थान फरक फरक छ।
फरक फरक छ।
ए, बहिनीलाई चाहिँ के भनेर भनिन्छ नाम?
यहाँ हामीले यहाँ देवी भन्छौँ।
देवी भन्नुहुन्छ। ए,
गाउँको विषयमा त हाम्रो त विषय त अरू त केही पनि छैन, हाम्रो पानीको विषय छ।
पानीको चाहिँ मुख्य समस्या छ।
पानीको ठुलो समस्या पानीको छ हाम्रो त।
यो समाधान गरिदिए चाहिँ अलिक सहज हुन्थ्यो।
सहज हुन्थ्यो भन्नाले पानीको आएको छ। अब पानी अब एकदम तलबाट लाइट लगाएर ठिकठाक भयो, टङ्की बने, सबै रेडी भयो, पानी ब्लक भइदियो, आइदिएन। अब बजेटले पुगेन, सानो आउँछ हाम्रो
सानो चाहिँ आउँछ। ए, हुन्छ।
बजेट, सानो हुनाले कम्ती हुनाले पानी आउन सकेन।
अनि केटाकेटीलाई विद्यालय जान कति अप्ठ्यारो छ? स्कुल
यहाँ त हाम्रो यहाँ तारू भतेर पऱ्यो, एउटा हिँडेर जानुपर्छ भन्नाले आधा घन्टा, आधा घन्टा, एक टोइला आधा घन्टा, एक टोइला एक घन्टा, एक टोइला पनि अब एकै घन्टा भनौँ, तिन टोली छ स्कुल त।
कति हिँडेर जान्छन् यिनीहरू? आधा घन्टा चाहिँ हिँड्नै पर्छ। किन त्यस्तो भयो?
एउटा बोर्डिङ, दुईवटा सरकारी।
ए, कुन चाहिँ टाढा छ?
टाढा त अब सरकारी एउटा एकदम टाढा छ, अर्को सरकारी अलि नजिक छ, एउटा बोर्डिङ यहाँ तल छ, नजिक, यहाँ नजिक भन्नाले तल पर्छ, झन् झन् टाढा छ, सिँढी जानुपर्छ यहाँबाट।
झन् टाढा चाहिँ छ।
1270वटा सिडी छ।
सिँढी भएको हो यहाँ
ए, स्कुल जान कतिवटा सिँढी चढ्नुपर्छ नानी?
1270।
1270वटा सिँढी उक्लिने झर्ने भनेपछि त दुईतर्फ गर्दा त 2500 भन्दा बेसी सिँढी एक दिनमा चढ्छौ।
झर्ने चढ्छन्,
ए, 1270 जम्मा सिँढी। ए ल, टाढा रहेछ भनेपछि त। अनि फेरि उकालो छ कि कस्तो छ सिँढी?
टाढा छ, उकालो उकालो सबै उकालो
उकाली छ।
उकालो छ। सक्छौ जान? अनि सक्छौ है, जानै पर्छ, पढ्नु परिगयो होइन, अब त्यही हो।
जानै पर्यो, के गर्नु, परिहाल्यो
ए, सिँढीको विकल्पमा बाटो चाहिँ उहाँहरूको छैन?
छैन।
ए,
सिँढी नभएसम्म यता गाडी गइदिएन।
गइदिएन गाडी,
अब यहाँबाट छत्रा देवला बाटो गयो, त्यहाँदेखि उता बाटो भइदिएन, छैन।
त्यहाँबाट उता बाटै छैन। ए, मन्दिरदेखि उता छैन। अच्छा ल,
अब यो बाटो गयो बजार गयो, बजारबाट समस्या
यो पनि त समस्या हो नि त केटाकेटीलाई, दिनै पछि चाहिँ त्यत्रो 2500वटा सिँढी परेन त, 1270 जाँदा यो सानो बच्चा पनि हिँडेरै जाने, 2500वटा सिँढी उसले अनि हिँडेरै तय गर्छ कि बोकेर लानुपर्छ?
पऱ्यो। यो पनि जाने हो,
हिँडेरै जान्छन्। बाफ्रे, त्यही पनि धेरै उकालो छ अरे त।
धेरै उकालो छ,
यो देखिएको भिरबाट सिँढी जान्छ कि क्या हो?
यो भिरबाट जान्छ, यो अब यो डाँडै डाँडै जान्छ।
भिरबाट सिँढी जान्छ, सिँढी रहेछ।
अब यो टङ्की देखियो नि, यो पानीको टङ्की हो, त्यो टङ्कीबाट यसो घुमेर यो घरसिमबाट गएर घरबाट झर्नुपर्छ, तलै झर्नुपर्छ।
हजुर, तलै झर्नुपर्छ। ए, फेदीमै छ कि स्कुल त?
हजुरले त्यहाँ डाँडा हेर्नु भएन, हेर्नुभयो नि, हो त्यो रिलिङ हालेको छ पुरै।
हेऱ्यौँ। ए ल,
उँधो भिरमा बच्चाहरू खस्छन् भनेर रिलिङ छ।
डरमर्दो छ ठाउँ त।
छत्र देवालयको यो गाउँ समस्या पानीको भन्दा विकराल चाहिँ विद्यालय जान आउन देखेँ मैले चाहिँ। 1270वटा सिँढी कटेर विद्यालय जानु आउनु निकै ठुलो चुनौती हो पक्का पनि। छत्रदेव मन्दिरबाट हामी सूर्यास्त निहाल्दैछौँ। छत्रदेव अर्थात् छत्र महाराज देवालय। महाभारतको युद्धमा छत्र महाराजले युद्ध अवलोकन गर्ने क्रममा श्रीकृष्णबाट उहाँको शिर छेदन भएको थियो। छत्र महाराजले त्यसपश्चात पहाडी खण्डमा बसोबास गर्ने इच्छा व्यक्त भए पश्चात श्रीकृष्णले उलुक महाराजको मन्दिर यहाँ स्थापना गरेको मानिन्छ। पछि पाल्पाका बहादुर कँडेलले यसको आधुनिक स्वरूप बनाएका थिए। यो मन्दिरमा ठकुरी वंशहरू जान नहुने मान्यता पनि छ। त्यस्तै मन्दिरको छाना वर्षमा एक दिन मात्र सफा गरिन्छ, त्यो पनि सिरथुमको नेवार समुदायलाई मात्र। अष्टमीमा देउता निकालेपछि बडा नवमीमा छानो सफा हुन्छ। विजयादशमीको बखत यहाँ ठुलो मेला लाग्छ। हामीले छत्र देवालयमा धेरै समय बितायौँ। सूर्यास्त यति मजाको देखियो त्यहाँबाट। रातै परेपछि अब हामी सन्धिखर्कतर्फ बढ्यौँ। सडक सम्पूर्णतया कालो पत्रे रहेछ। सडकमा समस्या कहीँ कतै केही छैन।
ल आज बिहान हामी सन्धिखर्कमा उठ्यौँ। यो अर्घाखाँचीको सदरमुकाम, जिल्लाकै प्रमुख बजार र प्रशासनिक केन्द्र हो यो। गहिराईमा बसेको आकर्षक देखिन्छ सन्धिखर्क।
हिजो हामी सन्धिखर्क आइपुग्दाखेरि निकै रात नै परिसकेको थियो, अँध्यारोमा धेरै बाटो तय गरियो पनि। अब यहाँ चाहिँ आजको सुनौलो बिहानी घाम झलमल्ल लागेको अवस्था छ। यहाँहरूलाई फेरि नयाँ दिनमा स्वागत छ। अब अर्घाखाँचीमा पहिले नै हामीले धेरैवटा क्षेत्रहरू त भ्रमण गरिसकेको थियौँ, जसमध्ये त्यो बखत नै धेरै जान मन लागेको यहाँ एउटा रक गार्डन भनिन्छ, जलजला लगायतको केही क्षेत्र छ त्यहाँनिर। त्यो एउटा अद्भुत क्षेत्र छ अरे, त्यहाँ चाहिँ ढुङ्गाको बगैँचा छ लगायतका कुराहरू हामीले सुनिरहेछौँ, तर ठ्याक्कै हामीलाई जाने बाटो चाहिँ अहिलेसम्म थाहा छैन। यहाँ स्थानीयहरूसँग हामी सोधीखोजी गर्छौँ र त्यो दृश्य देखाउनेछौँ। त्यस पश्चात चाहिँ फेरि आज हाम्रो योजना भनेको चाहिँ खाँची दरबार जाने र सुपादेउरालीको दर्शन गर्न नछुटाउनु होला। अहिलेको समयमा सुपादेउरालीमा एउटा विशेष कुरा पनि हुँदैछ, त्यो पनि हामी त्यहाँ पुगेर भन्छौँ। भिडियो अन्त्यसम्म हेर्न फेरि पनि आग्रह गरेँ यहाँबाट। अब हामी यहाँबाट लगत्तै रक गार्डनको खोजी गरेर जलजला या कुनै त्यस्तै क्षेत्रतर्फ अघि बढ्नेछौँ।
जलकाँडा छेउको डाँडा, जसलाई रक गार्डन भनिन्छ, उचाइमा अवस्थित गाउँ छ अरे। हामी जानुपर्ने यहीँ वरपरको कुनै डाँडा चाहिँ हो, खोजी गर्नेछौँ हामी। सन्धिखर्कबाट उकालो लागियो। यो त हिजो हामी तम्घासबाट आएकै सडक हो। यहीमाथि कतैबाट बाटो छुट्टिनेछ रक गार्डनतर्फको। सल्लाहका वृक्षहरू भएको जङ्गल नै छिचोल्दै हामी अघि बढ्यौँ। सोध्दै खोज्दै त्यो चट्टानको भिरको रोचक ढुङ्गा पुग्ने नै छौँ। सडक केही साँगुरो छ, कालोपत्रे भएकोले सहज छ। अलिक सजग भएर मोटर चलाउनुपर्छ यस्तोमा। आज पनि मौसम सफा नै छ, बिहानबाटै झलमल्ल घाम लागेको छ। यो स्थानलाई भनिन्छ चियान डाँडा। यहाँबाट हामी देब्रेतर्फ लाग्यौँ। हिजो तम्घासतर्फबाट आएको सडकलाई यही छोड्यौँ हामीले। अब यता नयाँ भेग, नौलो स्थान हाम्रा निम्ति। यता त औधी रमाइलो स्थान रहेछ। सडकका बीचबीचमा यसरी रुख वृक्ष जोगाइएको, मठ मन्दिर र गाउँघर कट्दै बढेको सडक। गाउँमा पुरानै प्रकारका घरहरू यद्यपि छँदैछन्, यी नै घरहरूका बीचबाट छिरेर सडक बढेको छ। एकैछिनमा हामीले उचाइ लियौँ। गाउँ बस्ती पातलिँदै गएर सकिए। अब त जङ्गलको निर्जन भेग छ। सल्लाहका वृक्षहरू छन्, अन्य वनस्पति छैनन् नै भनौँ। कालोपत्रे गजब सडक उकालै बढेको छ। सडकबाटै परपरसम्मको डाँडाकाँडा देखिन्छ। यहाँका सबै अर्घाखाँचीका डाँडाहरू हुन्। यता देखिने सायद अर्घाखाँचीकै डाँडाहरू हुन् सबै। औधी रमाइलो हुन्छ यसरी नयाँ भेगतर्फ अन्धाधुन्द यात्रा गर्दा। हामी सायद सही बाटोमै छौँ होला। यहाँ त सोध्नलाई गाउँघर या मानिसहरू पनि भेटिँदैनन्। सल्लाहको जङ्गल छिचोलेर यस्तो चिल्लो फुस्रो डाँडाहरू छन् अब त। सन्धिखर्कबाट धेरै उचाइ लिइसक्यौँ हामीले। सडकले अझ थप उचाइ बढाएको बढाइ नै छ। सन्धिखर्कबाट आधा घन्टा या 45 मिनट जति उकालो चढेपछि अब यहाँ अघि प्रवेशद्वार देखियो। गेटमा केही लेखिएको त छैन। हामीले अनुमान गर्यौँ यहीँबाट भित्र हुनुपर्छ रक गार्डन। हामी यतै छिर्ने भयौँ। यता कालोपत्रे सडक त छैन, ग्राभल सडक सहज नै छ, खाल्डाखुल्डी छैनन्, त्यति उकालो पनि छैन यहाँ। मोटर मजाले जान सक्ने गरेको सडक छ। यहाँ अघि ठुलो नागी या पाटन देखियो।
त्यो कालो ढुङ्गा भएको डाँडा सायद हाम्रो गन्तव्य हुन सक्छ। ल, हामी यस्तो डाँडामा आएर रोकियौँ। वनस्पतिविहीन यो क्षेत्र नागी या पाटन हो। यसकै यो भेग जुन कालो छ परबाट हेर्दा, त्यहाँ वास्तवमा रोचक चुच्चे ढुङ्गाहरू गाडिएको अवस्थामा छन्। निकै ठुलो क्षेत्रमा फिजारिएको देखिन्छ यी काला ढुङ्गाहरू। हामी पैदलै बढ्यौँ। यही नजिकको डाँडा पुग्नुपर्ने रहेछ। रक गार्डन भनी ढुङ्गामा लेखिएको पनि छ। साँच्चै ढुङ्गाकै बगैँचाबीच हिँडिरहेको अनुभूति हुँदैछ यहाँ। सबै उस्तै खाले चुच्चा ढुङ्गा, कुनै साना त कुनै ठुला। जमिनमुनिबाट टुसा पलाएर केही माथिसम्म उम्रिएको वनस्पति झैँ लाग्ने यी ढुङ्गाहरू सबै कालो रङका, तिखो परेका, बस्दा घोच्ने प्रकारका। तर कतिपय ढुङ्गाहरूमा त बस्न सकिन्छ पनि।
समुद्री सतहबाट करिब 1750 मिटरको उचाइमा रहेको यो रक गार्डन अर्थात् ढुङ्गे बगैँचा, चट्टाने बगैँचा भन्दा पनि हुन्छ। एउटा ठुलो क्षेत्रफल छ यो डाँडाको र नजिकका केही थुम्काहरूमा पनि यो ढुङ्गाको चाहिँ फैलावट हामी देख्न सक्छौँ। यस्तै प्रकारका ढुङ्गाहरू जहाँ चुच्चे चुच्चे काँडेदार ढुङ्गाहरू धेरै ठुलो क्षेत्रमा फैलिएको छ र रोचक लाग्छ यो हेर्दाखेरि, किनभने यहाँ त ढुङ्गाको चेपबाट ओहोरदोहोर गर्न सकिने अवस्था पनि छ। ढुङ्गा ढुङ्गा बिच चाहिँ यहाँ लुकामारी खेल्छु भन्दा पनि हुने अवस्था छ। यो कस्तो अनौठो प्रकृति यो, अब यो यसै कारणले भएको हो भनेर चाहिँ मैले भन्न सक्ने अवस्था छैन। यो ढुङ्गाको प्रकार हेर्दाखेरि चाहिँ यो कुनै पहिले तापले चाहिँ यो ढुङ्गालाई यो अवस्थामा दियो, यो लाभा पग्लिएको हो कि त अथवा के हो, अब यो मैले वैज्ञानिक रूपमा यही हो भन्ने चाहिँ अवस्था छैन। यहाँनिर अब मन्दिर छ छेउमा, त्यहाँ पूजाआजा गरिन्छ। यो ढुङ्गा अनौठो प्रकृतिको छ, घुम्नलाई त अत्याधिक सुन्दर स्थान छ यो, किनभने यहाँबाट हिमाली दृश्यहरू पनि देख्न सकिन्छ। आज केही बादल छन् उत्तरतर्फ, त्यही कारणले त्यति स्पष्ट हिमाल चाहिँ देखिएको छैन, तर हिमाल देखिने ठाउँ रहेछ यो। चिसो पनि राम्रै चिसो छ भनौँ, तल गर्मी भएको बखत त यहाँ माथि आउँदाखेरि त एकदमै चिसो महसुस हुन्छ। शान्त स्थान त्यस्तो होला, केही केही नआउने, यहाँ त आफू बोले मात्र सुनिने, अरू कसैको आवाजै आएको छैन। अहिले पर्यटकीय रूपमा चाहिँ निकै प्रचलित सन्धिखर्क क्षेत्रको लागि अर्थात् यो अर्घाखाँची क्षेत्रको लागि त प्रसिद्ध ठाउँ हो, तर बाहिरी दुनियाँसँग अझै पनि त्यति निकटस्थ भइसकेको छैन यो स्थान। भनेको टाढाका पर्यटकहरू आएर भ्रमण यदाकदा त होला, तर त्यसरी चाहिँ भएको चाहिँ पाइँदैन। धेरै ठुलो सम्भावना बोकेको स्थान छ। यहाँसम्म आउनलाई मुख्य कुरा त सडक सहज छ, एकदमै सहज तरिकाले कालो पत्रे भएरै मात्र थोरै कच्ची बाटो, त्यो पनि सहज रूपमा, उकालो छैन, तेर्सो तेर्सो आउनुपर्छ कच्ची। त्यो भएको कारणले जस्तो सुकै गाडी, हामी सानो गाडीमा पनि यहाँ आउन सफल भएका छौँ। यो क्षेत्रको हामी दृश्य देखाउनेछौँ। सबैभन्दा राम्रो कुरा त अब यहाँ हामीले स्थानीय कोही पनि भेटिनौँ, किनभने नजिकै घर बस्ती या कोही मानिस पनि हामीले देखेनौँ, केही पर त घरहरू देखिँदैछन्। यहाँनिर पसलहरू पनि थापिसकिएको अवस्था छ। अब विडम्बना हाम्रो देशको यही हो, यति राम्रो ठाउँ छ, सडक पहुँच यहाँसम्म पुगेको छ। अब मुख्य समस्या भने प्रवर्धन भएको छैन, प्रवर्धनको चाहिँ कमी महसुस स्पष्ट रूपमा गर्न सकिन्छ। यदि यसलाई प्रचार प्रसार राम्ररी गर्ने हो भने धेरै नै यसको सम्भावना म देख्छु। निकै भूगोल, निकै पृथक भूगोल र फेरि यो चट्टाने जुन स्थान छ त्योभन्दा वरपर नागी या पाटन भनौँ, खुल्ला चौरहरू वनस्पति नभएको छन् भने माथिल्लो डाँडामा चाहिँ फेरि सल्लाह धुप्पी देख्न सक्छौँ। रमाइलो छ ठाउँ। एकछिन हामी विश्राम गर्छौँ। साथीहरू धेरै रमाइराख्नु भएको छ, उहाँहरूसँग चाहिँ आज हामी बिचमा गफ गर्छौँ। यो हर्षित मुद्रामा छौँ हामी सबैजना। हेरौँ दृश्य, अनि हामी यहाँबाट फेरि अगाडिको यात्रा बढ्ने नै छौँ। फेरि
माथि धुप्पी सल्लाहका बोट, तल फाँट, चिल्ला फाँट, फेरि यहाँ अनि बिचमा फेरि यो रक गार्डन, ढुङ्गाको बगैँचा, अनि फेरि तल हेर बस्ती। यो ढुङ्गाको संरचना हेर्दा चाहिँ तल त्यो अर्थको लाभा बाहिर निस्किँदाखेरि सतहमा आएर जुन जम्छन्, इग्नियस रक भन्छ जहाँसम्म लाग्छ होला मलाई यो। अनि
यहाँ आइपुग्दाखेरि यति रमाइलो पनि लागिरहेछ।
हाम्रो समस्या चाहिँ यो अब स्थानमा आइसकेपछि नराम्रा कुराहरू, नकारात्मक कुराहरू नगरौँ जस्तो लाग्छ लाग्न चाहिँ, तर यो यत्रतत्र यो फोहोरहरू फ्यालिदिने, यो यद्यपि यहाँ त डस्टबिन छ, डोकोको डस्टबिन, प्राकृतिक डस्टबिन छ, तर अब हाम्रो यो नियति हामीले चाहिँ अब स्थानीयले पनि पर्यटकले पनि बुझ्नुपर्ने कुराहरू चाहिँ जस्तो यो बोतलहरू भए, यो के को यो स्प्रे जस्तो छ होइन, अनि यी सबै कुराहरू चाहिँ, अनि यो साधारण यो प्लास्टिकहरूलाई पनि भएको ठाउँमा चाहिँ मजाले व्यवस्थापन गरिदिउँ भने मात्रै पनि ठाउँलाई सुन्दर राख्न सकिन्छ। तर अब हामी गर्दैनौँ, यो नै दुःखद कुरा हो। यो त कुनै एउटा व्यक्तिले गरेको फोहोर हो, कसैले त यो पक्कै गर्नुभएको हो। हामी सबैले चाहिँ सचेत हुनुपर्छ कि हामी एउटा व्यक्तिले मात्रै पनि फोहोरलाई चाहिँ व्यवस्थापन गरिदिउँ र यसरी व्यक्ति व्यक्ति सबैले चाहिँ यो कुरामा सचेत भयौँ भने त यो ठाउँ फोहोरै हुने थिएन। अब यहीँनिर डस्टबिन छ, कृपया यो ठाउँमा कोही पनि पर्यटक आउनु हुँदैछ भने चाहिँ उत्सर्जन आफूले गरेको फोहोरहरूलाई चाहिँ त्यो डस्टबिनमा लगेर चाहिँ मिल्काइदिनु होला, मेरो अनुरोध यो छ।
सदरमुकाम सन्धिखर्कबाट त्यस्तै 13-14 किलोमिटर दूरीमा पर्छ यो ठाउँ। सडक पनि सहज कालो पत्रे, यतिविधि ढुङ्गाहरू उठेको यो डाँडा। ढुङ्गाको फैलावट वरपरका थुम्काहरूसम्म पनि छ। यो ठाउँको वास्तविक नाम चाहिँ कालढुङ्गा रहेछ। सायद यतिविधि काला ढुङ्गा भएर अघिल्ला पुस्ताका मानिसहरूले कालढुङ्गा नाम दिएको हुनुपर्छ। यो भिरालो र नाङ्गो चौरको बिचमा रहेको ढुङ्गा साँच्चै आकर्षक देखिन्छ। यो पहिलेको चरन क्षेत्र हो। गाईबस्तु चराउन र खर काट्न स्थानीयहरू आउने गर्थे। हाल भने यो पर्यटकीय क्षेत्र बनेको छ। यहाँ आइपुग्दा पर्यटकले पानी र खाजा नपाएको गुनासो गरे। हाल त छेउमै खाजा खान सक्ने होटल खुलेको छ। ठाउँ यति रमाइलो छ, तर धेरै टाढाबाट यसलाई नै गन्तव्य मानेर पर्यटकहरू चाहिँ आउँदैनन्।
अब यो ठाउँ चाहिँ मलाई गजबै लाग्यो। यो रक गार्डन भनिन्छ, रकै रक, यो सबै ढुङ्गै ढुङ्गा भनौँ। यहाँ बिचबाट यसरी हिँड्ने बाटोहरू पनि ढुङ्गाको चेपहरूबाट निस्किएको छ। बस्नको लागि यसो पर्यटकलाई बस्ने स्थान अनि केही प्राकृतिक श्रृङ्गार। तर अब यो प्राकृतिक श्रृङ्गार र भन्दा कृत्रिम श्रृङ्गार गरिएको छ, तर प्राकृतिक श्रृङ्गारलाई कृत्रिमताले कहाँ भेटोस् र, यो त आफैमा ठाउँ नै यति सुन्दर छ। यहाँ साथीहरू यति रमाउनु भएको छ यहाँ आएर। यो चाहिँ पृथक हामीले देखेको ठाउँहरूमध्ये अलिक फरक हुन त हिमाली भेगमा कतै कतै यसरी यो जरा जसरी चाहिँ ढुङ्गाहरू उम्रिएको चाहिँ देखेको हो, तर पहाडी भेगमा र अचानक अन्त काहीँ नभएर यहीँ मात्रै चाहिँ यसरी ढुङ्गाहरू एक छत्र हुनु चाहिँ अलि रोचक नै लाग्ने। चुच्चा चुच्चा ढुङ्गाहरू जमिनबाट उठेका, कुनै केही अग्ला कुनै केही होचा। ल हेर्नुहोस् कति रमाइलो छ यो ठाउँ। पर नागी छ, नागी अर्थात् पाटन, यो रुख वृक्ष नभएको क्षेत्र यहाँ परसम्म फैलिएको छ। त्यही डाँडाको फेरि माथि चाहिँ यो सल्लाह, धुप्पी सल्लाहका वृक्षहरू देखिन्छन्। साह्रै मनमोहक स्थान, मलाई चाहिँ मन पर्यो यो। सन्धिखर्कबाट आधी घन्टामै हामी यहाँ आइपुग्न सफल भएका छौँ। मोटर सडक राम्रो, सबभन्दा यसको सबल पक्ष भनेको जुनै पनि प्रकारका सवारी साधन वाहनमा चाहिँ आउन सकिने। र यो मात्रै क्षेत्र आफैमा, यो म भएको डाँडा मात्रै नभएर यो तल्लो डाँडा देख्नुहुँदैछ, त्यसमा पनि यसरी नै ढुङ्गाहरू फैलिएका छन् भने यो पल्लो भित्तामा पनि ढुङ्गा छन् र यहाँ पूर्वतर्फको पाटोमा पनि अर्को ढिस्कोमा भनौँ त्यहाँ पनि यसरी नै यी ढुङ्गाहरू चाहिँ चुच्चो चुच्चो परेर बसेकै छन्। यो माथि सायदै धौलागिरी हिमाल हो कि भनेर म अनुमान गर्छु। यो पाटोबाट हेर्दा त्यो धौलागिरी नै हुनुपर्छ मेरो विचारमा। भने यता पूर्व अन्नपूर्ण रेन्जहरूदेखि पनि केही पूर्वका हिमालहरू अहिले अस्पष्ट भए पनि देखिरहेको अवस्था छ।
अहिलेको चाहिँ रक गार्डन हो, तर पहिलाको नाम चाहिँ जस्तै यस ठाउँलाई चाहिँ ठुला चौर भनेर चिन्थ्यौँ स्थानीय नाममा। चौर त सानै छ तर पनि ठुला चौर भन्थ्यौँ। त्यस पछाडि यो ठ्याक्कै तपाईँहरू अहिले फोटो खिचिरहेको ठाउँ चाहिँ जुर्रा भनेर चिन्थ्यौँ, तलपट्टि गोजा भन्थ्यौँ, अनि यहाँ तलपट्टि साततालै भन्ने। यो चाहिँ खास गरेर ढुङ्गाको बगैँचा हो सर। यो अब यो कोरोना कालले रक गार्डन बनाएको हो सर। खास चाहिँ कोरोनामा मान्छेहरू खाली भयो, अनि मलाई लाग्छ यहाँ ठेकदार ज्यूहरूले ढुङ्गा खोज्दै आउँदा चाहिँ उहाँहरूले चाहिँ ढुङ्गा देख्नुभयो, प्रशस्त ढुङ्गा। जे मनले चितायो त्यही चाहिँ देखिन्छ आकृतिहरू भन्नुहुन्छ। त्यस पछाडि अब यो ठुलो भल्युममा मलाई लाग्छ अब तपाईँहरू त विभिन्न जिल्ला घुम्नु भएको छ, तर यति ठुलो भल्युममा चाहिँ यस्तो रक गार्डनहरू छैन जस्तो लाग्छ मलाई। अब हामीले पनि आफै प्रत्यक्ष घुम्न नपाए पनि तपाईँहरू मार्फतै हामीले हेर्ने घुम्ने अब विभिन्न ठाउँहरू हेर्न पाउँछौँ तपाईँहरूको कारणले। यो ठ्याक्कै यसको यो माथिपट्टि जालकाँडा छ, त्यहाँ सिद्ध बाबाको मन्दिर छ। त्यो हामी सानो छँदै त्यहाँ सानो मन्दिर थियो, त्यो मन्दिरमा चाहिँ सिद्धको पूजा गरिन्थ्यो। त्यसैको स्थापनाको रूपमा हामीले यसलाई चाहिँ सिद्धको मन्दिर भनेर यो सानो स्थापना गरेका।
छौँ। त्यस्तो ढुङ्गै पुज्ने भन्ने छैन, तर साइड साइडमा यहाँ तलपट्टि पनि अर्को एउटा मन्दिर छ, त्यहाँ पनि पूजा गर्ने चलन छ। तर यस्तो यो ढुङ्गैमा पूजा गरेको चाहिँ हामीले पाएको छैनौँ सर। यहाँ चाहिँ भर्खर सुरु गरेको सर। म आफूले चाहिँ जस्तै यहाँ आएर पानी पनि खान पाइएन भन्ने अवस्थाले मैले सामनै खालको पसल चाहिँ सञ्चालन गरेको छु। नास्ता खाजा बस्ने चाहिँ अहिले व्यवस्था छैन, तर निकट भविष्यमा चाहिँ बस्ने व्यवस्था पनि गर्ने गरी चाहिँ योजना चाहिँ छ। तर तत्कालको लागि चाहिँ अब जस्तै खाजाहरू खान अर्डर गऱ्यो भने खाना पनि खान पाउनुहुन्छ।
रक गार्डनबाट फर्किएर हामी सन्धिखर्क नै झऱ्यौँ। फेरि सन्धिखर्कबाट अब हामी दक्षिणतर्फ बढ्नेछौँ। यो सडकको तराईतर्फको निकास खोज्दै जाने लक्ष्य हो। बीचमा रमाइलो र महत्त्वपूर्ण स्थानहरू छन्। अर्घाखाँचीको खाँची दरबार पुगी इतिहास बुझ्नेछौँ। रोचक इतिहास छ अर्घा र खाँची राज्यबीचको। त्यस्तै सुपादेउराली दर्शन गर्दै गुरुसिंहे निस्किने लक्ष्य हो। भिडियो हेर्न नछोड्नुहोस् है, रोचकता अझ बाँकी नै छ। ल यही मौकामा सन्धिखर्क बजारका दृश्यहरू हेर्दै बढौँ है त। निकै विस्तारित बजार छ यो। ठुल्ठुला व्यावसायिक भवनहरू ठडिसकेका छन् सन्धिखर्कमा। बजारको बीचमा उद्यान छ। हरियाली डाँडाहरूले घेरेको यो सहरी क्षेत्र भनौँ, यहाँ पनि हरियाली विद्यमान छ। सन्धिखर्क एउटा ऐतिहासिक क्षेत्र हो। अर्घा र खाँची दुई राज्यबीच यहाँ सन्धि भएको इतिहास छ। यो सम्बन्धी थप जानकारी हामी खाँची दरबार पुगेर लिनेछौँ। अब हामी सुरुमा खाँची दरबारकै यात्रा गर्नेछौँ। हामीले सन्धिखर्क बजार छिचोल्यौँ। यो सन्धिखर्क गोरुसुङ्गे सडक हो, अर्थात् अर्घाखाँचीलाई तराईसँग जोड्ने प्रमुख मार्ग यही हो। यदि तराईबाट छोटो र छिटो यात्रा गर्ने हो भने चाहिँ कपिलवस्तुको गोरुसिंगे बजारबाट यो सडक हुँदै सन्धिखर्क आउन सकिन्छ। यहाँ बीचमा धेरै भ्रमणयोग्य स्थानहरू रहेका छन्। त्यसो त अर्घाखाँचीमा घुम्न र अध्ययन गर्न धेरै ठाउँहरू छन्। यसअघि हामी त्यहाँ पुगिसकेका छौँ। भिडियो लिङ्क तल डिस्क्रिप्सनमा छ, कृपया यो भिडियो हेरिसकेपछि हेर्नुहोस् है ल। हामी दक्षिणतर्फ निरन्तर बढ्दैछौँ। सडक छेउमा साना गाउँ बस्ती र छिटपुट घरहरू मात्र देखिन्छन्। सन्धिखर्कको बजारी क्षेत्र सकिनासाथ एक्कासी चहलपहल घटेर गयो। लगभग सुनसान ठाउँहरू मात्र छन् अब। यसअघि सायद 2 वर्ष जति भयो होला हामीले अर्घाखाँची यात्रा गर्दा यो सडक हिँडेको। त्यो समय निकै अप्ठ्यारो सडक भएर यात्रा गरेका थियौँ। निर्माण कार्य अब त सकिएछ, सहज छ यताको सडक। सन्धिखर्कबाट त्यस्तै आधा घन्टा 40 मिनट जति अघि आइयो। यो बजारी क्षेत्रलाई नरपानी भनिन्छ। अब यहीँबाट हामीले खाँची दरबारतर्फको सडक खोज्नुपर्नेछ। सुनेका चाहिँ छौँ सडक सहज छ अरे खाँची पुग्नलाई।
सन्धिखर्कबाट हामी करिब 18 किलोमिटर जति अगाडि आयौँ यो मार्गलाई नछोडिकन। यो स्थानलाई भनिन्छ नरपानी। अब हुन त सुपदेउराली पनि धेरै टाढा छैन, सडकमै पर्छ, तर नरपानीबाट चाहिँ हामी भित्र छिर्छौँ। करिब 3 किलोमिटर पक्की बाटो नै छ अरे कालोपत्रीमा चाहिँ हामी माथि खाँची दरबार पुग्न सक्छौँ। त्यहाँ पहिले हामीले छुट्याएको स्थान हो, यसपटक चाहिँ त्यहाँ जाने मौका जोरेको छ। अब लगत्तै यो नरपानीबाट हामी पहिले खाँची दरबार अनि सुपदेउराली हुँदै फेरि गोरुसुङ्गे निस्किन्छौँ। बिचमा पर्ने रोचक स्थानहरू अझै बाँकी नै छन्। पहिले खाँची दरबार जाउँ, त्यहाँको इतिहास बुझौँ अनि फेरि अगाडि बढ्नेछौँ।
नरपानीबाट हामी भित्र छिर्यौँ। यो खाँची दरबारतर्फ जाने सडक हो। गजब कालोपत्रे रहेछ यहाँ। ससाना गाउँ बस्ती पार गर्दै बढ्दैछौँ। धेरै टाढा त छैन। यहीँ अघि जुन चुच्चे डाँडा देखिँदैछ त्यहाँ नै हुनुपर्छ खाँची दरबार। मन्दिर र दरबारको संरचना यहीँबाट आकलन गर्दैछौँ हामी। त्यहीँसम्म मोटर सडक त छैन होला, थोरै हिँड्नुपर्ने हुनसक्छ।
अब यहाँबाट चाहिँ पैदल हिँड्नुपर्ने रहेछ, माथिसम्मै चाहिँ मोटर जान सक्दैन, कति हिँड्नुपर्छ कुनै, धेरै माथि जस्तो त लाग्दैन, 5-10 मिनट होला सायदै।
ल, खाँची दरबार जाने यो प्रवेशद्वार छिरेर हामी उकालो लाग्यौँ। गजब सिँढी मार्ग छ रेलिङसहितको। तल मोटर सडकमै गाडी राखेर उक्लँदैछौँ हामी। करिब 10 मिनट जतिको हिँडाइ पर्ने रहेछ। करिब 400 सिँढी उक्ल्यौँ हामी। अब डाँडाको माथिल्लो भेग आइपुग्यौँ। दरबार त अझ देखिएको छैन, यहाँ अर्को गेट चाहिँ रहेछ। ल हेर्नुहोस्, खाँचीकोट दरबार र खाँचीकोट भगवती मन्दिर। थुम्को परेको डाँडाको चुचुरोमै अवस्थित छ यो दरबार। अर्कोतर्फ गहिराईमा सन्धिखर्क बजार यहीँबाट टाढा देख्न सकिन्छ। चौबिसे राज्यको खाँची राज्यको दरबार हो यो। पृथ्वीनारायण शाहलाई युद्धकला सिकाउने आमा रानी चन्द्रप्रभावती यही राज्यकै राजकुमारी थिइन्। त्यो बखत यो भेगमा दुईवटा साना राज्य थिए, अर्घा र खाँची। पछि दुई राज्यबीच लडाइँ पश्चात सन्धि भयो सन्धिखर्कमा। अहिले त अर्घाखाँची एक भएको छ, हाल जिल्लाकै रूप लिएको छ अर्घाखाँचीले।
ल, हामी अहिले छौँ अर्घाखाँचीको खाँची दरबारमा। खाँची दरबार यदि तपाईँहरूलाई थाहा छैन भने अर्घाखाँची जुन अहिलेको जिल्लाको नामाकरण छ त्योसँग सम्बन्धित स्थान यो पनि हो, किनभने योभन्दा माथिको अर्घा दरबार र यो खाँची दरबार अथवा पहिलेको दुईटा राज्य बिचको चाहिँ युद्ध पश्चात यो पछि एकीकरण भयो। यहाँ तल सन्धिखर्क बजार छ जहाँनिर त्यहाँ सन्धि भएको स्थान भनेर पनि भनिन्छ। र यो ठ्याक्कै अहिले सन्धिखर्क पनि हामीले हेर्दा चाहिँ अर्घा र खाँचीको बिचमा गहिरोमा पर्ने स्थान पनि हो भनेर चाहिँ हामीले आकलन गर्न सक्छौँ। त्यसै पनि छ भूगोलको आधारमा चाहिँ। खाँचीमा अहिले हामीले हेर्दाखेरि एउटा मन्दिर र एउटा दरबार देख्न सकिन्छ। दरबार पक्का पनि पुनर्निर्माण भएको हो यो, पहिले त अर्कै स्वरूप थियो अरे भन्ने पनि सुनिन्छ। मन्दिर कालिका देवीको हो, यहाँ कालिका माताको पूजा आजा पनि नित्य रूपमा गर्ने गरिन्छ। यो ठाउँ पनि निकै सुन्दर छ। हुन त पहिलेका दरबार कोतहरू डाँडाको चुचुरोमै बनाइन्थ्यो, जहाँबाट चाहिँ शत्रुलाई आक्रमण गर्न चाहिँ असहज हुन्थ्यो। यहाँबाट चाहिँ तलबाट शत्रु चढ्नुपर्ने भएको कारणले सायदै खाँची राज्यले यहाँनिर दरबार बनाएको हुन सक्छ। यहाँ पुजारी बुवा हुनुहुन्छ, उहाँसँग हामी थप जानकारी लिनेछौँ। मुख्य कुरा त यहाँबाट देखिने दृश्य एकदमै सुन्दर छ। सल्लाहका वृक्षहरूको बिचमा दरबार छ, मन्दिर छ र यहाँ वरिपरिको गाउँहरू पनि सुन्दर छन्। डाँडा पाखा चाहिँ एकदमै मनपर्ने। यहाँबाट चाहिँ डाँडाहरू साना साना देखिन्छन्, हुन त ठुल्ठुला डाँडाहरू हुन्थे तर पर भएका कारणले थुम्काहरू देखिन्छन् र त्यो थुम्काका धेरै ठुला श्रृङ्खलाहरू पनि छन् यहाँनिर वरिपरि नै। यो दृश्य हेरौँ र अब थप जानकारी पनि हामी लिने नै छौँ।
खाँची दरबार क्षेत्र दृश्य अवलोकनका निम्ति पनि उपयुक्त स्थान हो। यहाँबाट वरपर सबैतिरका दृश्यको मजा लिन सकिन्छ। हुन त यहीँ तल सुपादेउरालीमा धेरै पर्यटकको घुइँचो हुन्छ, तर हामी यहीँ पुग्दा यो दरबार क्षेत्रमा खासै पर्यटक आएको पाइएन। मन्दिरमा पुजारी चाहिँ बस्नुहुँदो रहेछ, उहाँसँग गफ गर्ने अवसर पायौँ हामीले। गुनासो व्यक्त गर्नुभयो उहाँले।
हाम्रो 6 पुस्तादेखि यहाँ काम गरेर चाहिँ बाबु बाजेहरूले। त्यसपछि चाहिँ नि गएर चाहिँ नि पृथ्वीनारायण शाहको माहौल रहेछ यहाँ। त्यहाँ राज्य गरे रहेछन्। पछि चाहिँ अर्घा र यहाँ चाहिँ दुई भाइ चाहिँ कसो छ, अनि अर्कासित लडाइँ भएछ। लडाइँ हुँदाखेरि हजुरको चाहिँ नि सन्धि खर्कमा गएर सन्धि भएर सन्धि खर्क भन्ने नाम राखेका रहेछन्। र यहाँ चाहिँ नि अब पहिलादेखि राज्य गरेका, यहाँ तल चाहिँ नि फेरि दरबार छ अरे जमिनमुनि भन्ने सुनेको मैले है। तर चाहिँ नि यो प्लास्टिकले छोपेर माटाले पुर्याएर रहेछन्। खाँची भनेको चाहिँ नि अब पहिल्यैदेखि अब के रहेछ, अब खाँची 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 भन्छन् नि, केही चिजको खाँचो भएर खाँची भने हुन् कि कसो हो है हजुर। अब त्यो कुरा त
अहिले चाहिँ के को खाँचो छ?
अहिले खाँचो त चाहिँ नि अब के को खाँचो हो, सबै चिजको खाँचो। यहाँ अब मन्दिरमा चाहिँ यता व्यवस्था चाहिँ केही छैन। अब सरकारीबाट चाहिँ केही माथिबाट कोही नेताहरूले हेर्दैनन्, यसमा बजेट पर्दैन। दरबार त चाहिँ पहिला चाहिँ यो टिनको छाना थियो, पुरानो थियो, भत्काएर चाहिँ नयाँ बनाएको, अझै यो पास भइसकेको छैन। वरिपरि बाउन्डरी घेर्न बाँकी नै छ अझै।
नेपाल एकीकरण हुनुपूर्व हाल यो क्षेत्र चौबिसे राज्य अन्तर्गत पर्थ्यो। त्यो बखत यो भेगमा ससाना राज्य हुने गर्थे, जसमध्ये यहाँ खाँची राज्य थियो भने केही पर अर्घा राज्य थियो। यस्ता साना राज्यहरू एक आपसमा लडाइँ गरिराख्थे आफ्नो राज्यको आकार बढाउन। खाँचीका 13औं पुस्ताका राजा दल शाहकी छोरी चन्द्र प्रभावतीको विवाह गोर्खाका राजा नरभूपाल शाहसँग भयो। चन्द्र प्रभावतीबाट सन्तान भएनन्, तर उनको सौतेनी छोरा पृथ्वीनारायण शाहलाई उनले युद्ध कौशलता सिकाइन्। भनिन्छ पृथ्वीनारायण शाहलाई नेपाल एकीकरण गराउन सक्षम बनाउने आमा रानी चन्द्रप्रभा नै थिइन्। पृथ्वीनारायण शाहले यस राज्यलाई आफ्नै मावली राज्य मान्थे। भनिन्छ गोर्खाले एकीकरणको समयमा यहाँ आक्रमण गर्नै परेन या पृथ्वीनारायण शाहले गरेनन्। पाल्पा एकीकरण हुँदा यो राज्य विशाल नेपालमा गाभिन पुग्यो।
यो क्षेत्र उत्खनन गर्दा पुराना वस्तुहरू भेटिएका थिए रे। यहाँ पहिलेको इनार या कुवाको अवशेष हालसम्म देख्न सकिन्छ। ल हामी खाँचीकोटबाट निस्क्यौँ, नरपानी आयौँ र फेरि गोरुसिंगेतर्फको यात्रामा अघि बढ्यौँ। यहाँ गजब तवरले सडक बनेको छ। ठाडो भित्तालाई ताछेर सायद यी चट्टानहरू ब्लास्टिङ गरेर यो भिरमा सडक निर्माण सम्भव भएको हुनुपर्छ। यो तराईबाट अर्घाखाँची आउने प्रमुख मार्ग हो, त्यही भएर ठुला गाडीहरू पनि निकै चल्छन् यहाँ। व्यस्त मार्ग हो यो। यस्तै भित्ताको सडक निकै बेर भयो छिचोलेको। सडक कहिले भित्रतिर छिर्छ भने बाहिर निस्किन्छ कहिले। अब पर सुपा देउराली मन्दिर देख्न थालियो। यहाँ माथि पर्यटकीय झोलुङ्गे पुल छ। सुपा देउराली आउने तीर्थयात्री र पर्यटक यो माथिको झोलुङ्गे पुल पुग्छन्। त्यहाँबाट मन्दिर र यो खोजको दृश्य मजाले देख्न सकिन्छ। सुपा देउराली त प्रसिद्ध धाम हो। धेरैले भ्रमण गर्छन्, भाकल गर्छन्। यसै घुम्न पनि यो भेग निकै रमाइलो छ। मानवीय चहलपहल यहीँबाट सुरु भइसक्यो। सुपा देउराली मन्दिर वरपर हाल पर्यटकका निम्ति यसरी कृत्रिम श्रृङ्गार थपिएको छ। यहाँ घुम्न, फोटो खिच्न रमाउँछन् तीर्थालु र पर्यटकहरू। सडक छेउका पसलहरू व्यस्त देखिन्छन्। पूजा सामग्रीका पसल धेरै खुलेका छन् वरपर। पहिलेभन्दा पसलहरू व्यवस्थित छन्। सडक केही चौडा पनि छ। यहाँ भिडभाड जहिले रहन्छ नै। सुप्रसिद्ध सुपा देउराली मन्दिरको दर्शन गरौँ है त। विक्रम सम्वत 1600मा खाँचीको राजकुलमा सुपा देउराली देवीको जन्म भएको थियो। पछि उनको मन्जुरी बिना विवाह गरी भारत लैजाँदा यहाँ देवीले आत्महत्या गरेको कथन छ। पछि सुपा देउराली देवी यसै स्थानमा शिलाको स्वरूपमा प्रकट भइन् र पूजा अर्चना सुरु भयो। यो ऐतिहासिक मन्दिर झन्डै 500 वर्ष पुरानो हो। सुपा देउराली हाल नेपालकै प्रसिद्ध तीर्थस्थलमा पर्छ। हामी सुपा देउराली भ्रमण गरेर अघि बढ्यौँ, यो गोरुसिंगेतर्फकै सडक लिएर। यो पुरानै सडक हो। 4 दशक नागिसक्यो यो सडक बनेको। केही साँगुरो महसुस हुन्छ सडक, तर अवस्था अब्बल नै छ। केही स्थानमा खाल्डाखुल्डी बाहेक चाहिँ। हामी अर्घाखाँचीको सन्धिखर्क नगरपालिकाको यात्रा टुङ्ग्याएर हाल सिद्धगङ्गा नगरपालिका हुँदै बढ्दैछौँ। यो स्थानलाई ठाडा भनिन्छ। यहाँ सडक छेउ केही घरहरू छन्। तल त ठुलै बजारको झल्को देखिँदैछ। राणा प्रधानमन्त्री वीर शमशेरको पालामा अर्थात् विक्रम सम्वत 1943मा खड्ग शमशेरलाई सजाय दिएर अर्घाखाँचीको यो स्थान ठाडामा धपाइएको थियो। सडक किनारमै ठुलो पोखरी अवस्थित छ। यहाँ तल पोखरीलाई वरिपरिबाट चक्र लगाउने गरी सडक गएको पनि रहेछ। यो पोखरी पनि ऐतिहासिक छ। खड्ग शमशेरकै पालामा यो पोखरी निर्माण गरेको मानिन्छ। खड्ग शमशेर सजाय स्वरूप यहाँ 3 वर्ष बस्दा पोखरी बनाएका थिए। पछि विक्रम सम्वत 1945मा उनलाई पाल्पाको तैनाथी दिएर फर्काइएको थियो। कतिपयका भनाइअनुसार खड्ग शमशेरले आफ्नी श्रीमती रानी तेजकुमारीका निम्ति यहाँ आकर्षक पोखरी निर्माण गरेका थिए। औधी प्रेम गर्थे उनले रानीलाई। 1945मा उनी पाल्पा गए, तर 4 वर्षपछि 1949मा रानी तेजकुमारीको मृत्यु भयो। रानीको सम्झनामा उनले पाल्पामा आकर्षक रानीमहल बनाएको इतिहास छ। अर्घाखाँचीका रमाइला गाउँ बस्तीहरू कट्दै बढ्दैछौँ। सन्धिखर्कबाट गोरुसिंगे त्यस्तै 68-70 किलोमिटर दूरी होला। घुमाउरो सडक, समय त लाग्छ नै। म चाहिँ आग्रह गर्छु, यदि सडक यात्राको सोच बनाउनु भएको छ भने गोरुसिंगेबाट अर्घाखाँची जानुहोला। सडकबाट यात्रा गर्दा पनि रोचक हुन्छ। यतैबाट गुल्मी तमघास घुम्दै रिडी भएर पाल्पाबाट बुटवल एउटा चक्र लगाउँदै यात्रा गर्न सकिन्छ। हामी भने हाम्रो टुङ्गोमा आइपुग्यौँ। यहाँ आएर महेन्द्र राजमार्गसँग हाम्रो जम्का भेट भयो।
गुल्मी तमघासबाट सुरु भएको हाम्रो यात्रा अर्घाखाँचीका पनि रोचक ठाउँहरू लाग्यो होला तपाईँहरूलाई। त्यो छिचोलेर हामी दुईटा जिल्ला छिचोलेर अहिले चाहिँ यो कपिलवस्तु जिल्ला गोरुसिंगे भन्ने ठाउँमा आइपुग्यौँ। यो अगाडिको पूर्व पश्चिम महेन्द्र राजमार्ग हो र यो स्थान कपिलवस्तु जिल्लाको एउटा जङ्सन पनि हो। अर्घाखाँची जानको लागि चाहिँ यदि तपाईँहरू चाहनुहुन्छ र तराईबाट नै अर्घाखाँची प्रवेश गर्नुहुन्छ भने चाहिँ गोरुसिंगे आउने र यहाँबाट चाहिँ अर्घाखाँचीतर्फ जाने चाहिँ एउटा राम्रो विकल्प यो नै हो। तर हामी चाहिँ माथि पाल्पातिरबाट आएको हुनाले माथि पहाडतिरबाट नै अर्घाखाँची प्रवेश गरेर तपाईँहरूलाई त्यो दृश्य त हामीले देखायौँ नै। अब हाम्रो यात्रा यो एपिसोडको लागि चाहिँ यहीँनिर टुङ्ग्याउनु पर्ने अवस्था छ। क्यामेरामा कुन्दन रिजालसहित म सचिन न्यौपाने बिदा माग्छु। धन्यवाद, नमस्कार।